एकजना व्यक्तिले चाइनिज बम्बु प्लान्टको बिउ ल्याएर रोप्यो। अनि त्यो बिउ रोप्यो, रोपिसकेपछि उसले त्यसलाई अब बिउ ल्याएपछि त मलजल गर्नु पर्यो नि त, त्यही अनुसार मलजल गर्यो र दिनदिनै त्यसरी नै अगाडि स्याहार गर्दै गयो। दिन बित्दै गयो, एक वर्ष भयो, एक वर्ष भयो, एक वर्ष बितिसक्यो तैपनि त्यो बिउ उम्रिएन। एक वर्ष बितिसक्दा पनि त्यो बिउ उम्रिएन। अनि त्यसपछि उसले मलजल गर्न चाहिँ उसले छोडेन, गर्दै गयो गर्दै गयो। अर्को वर्ष लाग्यो, 2 वर्ष, अर्को वर्ष 2 वर्ष लाग्यो। 2 वर्षमा पनि अह त्यो बिउ उम्रिने छाँट काटै देखाउँदैन। त्यसपछि तर उसले मलजल गर्न चाहिँ छोडेन, पानी हाल्थ्यो, मलजल गर्दै जान्थ्यो, गर्दै गयो गर्दै गयो। तेस्रो वर्ष लाग्यो। अब तेस्रो वर्षमा पनि त्यो बिउ कतै लक्षण देखिएन उम्रिने। हुँदा हुँदै चौथो वर्ष लाग्यो। हेर्नुहोस्, चौथो वर्षमा त अब उम्रिन्छ भनेको चौथो वर्षमा पनि त्यो बिउ उम्रिएन। अब चौथो वर्षमा पनि त्यो बिउ नउम्रिसकेपछि अब गाउँलेले भन्न थाले, के भन्न थाले भने, ओहो हेर केटा, तेरो मेहनत त बेकारै हो, तैँले गरेको यत्रो मेहनत पानी बराबर भयो, बालुवामा पानी हाले जस्तै भयो है, यो बिउ मरेको बिउ परेछ, छोडिदे भो, मेहनत गर्न छोड, मलजल गर्न छोड भनेर गाउँलेहरूले उसलाई भने। अब त्यसो भन्दा पनि तर त्यो केटाले चाहिँ मानेन। त्यो व्यक्तिले चाहिँ आफ्नो कर्म गरिरहेको, मलजल मेहनत गर्दै गयो। किन गर्दै गयो भनेदेखि उसलाई के थाहा थियो भने एउटा कुरामा ऊ विश्वस्त थियो क्या। उसलाई के विश्वास थियो भने मैले गरेको मेहनत खेर जाँदैन, बस ममा के चाहिन्छ त धीरता, मैले धैर्य राख्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ, मेरो मेहनत खेर जाँदैन, यति कुरामा ऊ विश्वस्त थियो। त्यसपछि उसले दिनदिनै के गर्यो त पानी हाल्दै गयो, मलजल गर्दै गयो, पानी हाल्दै गयो, गर्दै गयो, 5 वर्ष लाग्यो। हेर्नुहोस्, 5 वर्षमा अचम्म भयो। अब 5 वर्षमा के अचम्म भयो होला, गेस गर्नुभयो? पक्कै पनि गेस गरिसक्नुभयो है। 5 वर्षमा त्यो बिउ उम्रियो। 5 वर्षमा बिउ उम्रियो, यसरी उम्रियो, यसरी उम्रियो, त्यो बिउ 6 हप्तामा उम्रेको 6 हप्तामा 80 फिटभन्दा अग्लो भयो। बुझ्नुभयो? उम्रेको हेर्नुहोस्, 5 वर्षमा उम्रियो, उम्रिएन उम्रिएन उम्रिएन, उम्रियो 5 वर्षमा त उम्रिसकेपछि त्यो बिउ उम्रेको 6 हप्तामा 80 फिटभन्दा अग्लो भयो। चान्चुने कुरो त होइन नि त हो। त्यसकारण यहाँबाट मैले के म्यासेज दिन खोजेको भने हामीले मेहनत त गर्छौँ, मेहनत गर्छौँ, तर हामीमा धीरता भन्ने छैन, धैर्य राख्दैनौँ हामी है। एउटा काम गर्छौँ, त्यो काम गरि नसक्दा हामीलाई चाहिँ प्रतिफल पाउन हतार हुन्छौँ। त्यसपछि हामी त्यो काम प्रतिफल भने जस्तो सोचे जस्तो आउँदैन धीरता नभएपछि, अनि अर्को काम सुरु गरिहाल्छौँ। अर्को काममा पनि त्यस्तै त्यही हालत है, जो अगाडिको सिस्टम थियो पछाडिको पनि त्यही हतार हुन्छ प्रतिफलको लागि। अनि अन्त्यमा हामी आफ्नो भाग्यलाई दोष दिएर, भाग्यलाई सरापेर, भाग्यलाई गाली गरेर सबै दोष जति भाग्यलाई थुपार्दै बस्छौँ। हो, हामी सबैको यस्तै हालत छ, यही हो हालत है। हो, भन्न खोजेको के त मैले भन्दाखेरि हामीले के गर्नु पर्यो त त्यसो भए, हामीले के गर्नु पर्यो त त्यसो भए भन्दाखेरि हामीले हार नमानिकन, हेर्नुहोस्, धीरता राख्नुहोस्, हार नमानिकन अगाडि बढिराख्नुहोस् है। हामी चाहिँ हार नमानिकन अगाडि बढिराख्नुहोस्। समय, सही समय, त्यस्तो समय आउँछ, एक दिन पक्कै पनि आउँछ, त्यस्तो सही समय आउँछ। त्यो सही समय आइसकेपछि तपाईँको प्रगतिलाई कसैले रोक्न सक्दैन। तपाईँको प्रगति देखिनेछ, कसैले चाहेर रोकेर रोक्नेवाला छैन अब त्यो प्रगति है। त्यसकारण धीरता राख्नुहोस्, मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्। त्यो चाइनिज बम्बु प्लान्ट जस्तै हैन, एक दिन तपाईँको प्रगतिले पनि आकाश छुनेछ, पक्कै पनि आकाश छुनेछ, प्रगति देखिन्छ। सफलताले तपाईँको अगाडि घुँडा टेक्नै पर्छ। आदरणीय महानुभावहरू, आजको भिडियोमा यति नै। यस्तै गजब गजब रोचक भिडियोका साथ फेरि म अर्को दिनमा भेट हुने नै छु। हजुरहरूसँग हजुर हाम्रो भेट हुने नै छ। मलाई तबसम्मको लागि बिदा दिनुहोस्।
धन्यवाद, शुभ दिन।